लागि सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। सुरु। धन्यवाद।
सर्वप्रथम सम्पूर्ण कमरेडहरूमा मेरो व्यक्तिगत तर्फबाट अभिवादन र नगर कमिटीको तर्फबाट अभिवादन टक्राउन चाहन्छु। हाम्रो गौरवमय पार्टी नेकपा एमाले कावासोती नगर कमिटीको दोस्रो नगर अधिवेशनको पूर्ण सन्ध्यामा यहाँहरू सबैमा अभिवादन टक्राउन चाहन्छु। पार्टीको कावासोती नगर कमिटीको दोस्रो अधिवेशन सभाको उद्घाटन सत्रका अध्यक्ष तथा कावासोती नगर कमिटीका कार्यवाहक अध्यक्ष कमरेड राजेन्द्र पाण्डेज्यू, यस कार्यक्रमका प्रमुख अतिथि कमरेड केन्द्रीय सदस्य तथा तनहुँ जिल्ला इन्चार्ज कमरेड तिलक महतज्यू, विशेष अतिथिहरू केन्द्रीय कमिटी सदस्य कृष्ण प्रसाद पौडेलज्यू, केन्द्रीय कमिटी सदस्य रविन्द्र अधिकारीज्यू, केन्द्रीय लेखा सदस्य तथा प्रदेश सभा सदस्य पद्मा जोशी श्रेष्ठज्यू, अतिथिहरू गण्डकी प्रदेश कमिटी सदस्य तथा कावासोती नगर प्रमुख विष्णु भूषालज्यू तथा अन्य प्रदेश कमिटीका सदस्यज्यूहरू, नवनिर्वाचित जिल्ला कमिटीका अध्यक्ष कमरेड जीवन श्रेष्ठज्यू तथा उपस्थित अन्य जिल्ला कमिटीका सदस्य कमरेडहरू, जिल्ला कमिटीका निवर्तमान अध्यक्ष कमरेड मुक्तिराम पाण्डेज्यू, कावासोती नगर कमिटीका मेरा सहयोद्धा कमरेडहरू, पार्टीका जनवर्गीय सङ्गठनका कमरेडहरू तथा अन्य उपस्थित महिला तथा सन्तानविहीन साथीहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। आज ज्येष्ठ 10 गते नेकपा एमाले कावासोती नगर कमिटीको दोस्रो अधिवेशन उद्घाटन समारोहमा उपस्थित हुनुभएका नेताज्यूहरू, अधिवेशन प्रतिनिधिज्यूहरू र अन्य पार्टीलाई माया गर्ने कमरेडहरूमा पार्टी नगर कमिटी मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन तथा स्वागत गर्न चाहन्छु। कमरेडहरू, यो दोस्रो अधिवेशनबाट निर्वाचित हुने नयाँ नगर कमिटीले पार्टीको लक्ष्य अनुरूप अझ राम्रो काम गर्दै जानेछ भन्नेमा म विश्वस्त छु। सबै वडाबाट अधिवेशन प्रतिनिधिको रूपमा आउनुभएका कमरेडहरूले यो अधिवेशन भव्य र सभ्य रूपमा सम्पन्न गर्न सहयोग पुर्याउनुहुनेछ भन्ने विश्वास साथ मेरो स्वागत मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। अभिवादन कमरेडहरू।
धन्यवाद छ कमरेड। यस कार्यक्रमको उद्घाटन गर्नको लागि म अनुरोध गर्दछु यस कार्यक्रमका प्रमुख अतिथि माननीय तिलक महतज्यू यो कार्यक्रमको उद्घाटन गरिदिनुको लागि पानसमा बत्ती बालेर र ब्यानर वाचन गरेर उद्घाटन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। प्रदेश कमिटीको तर्फबाट शुभकामना मन्तव्य राखिदिनुको लागि प्रदेश कमिटीका सदस्य कमरेड टङ्कमणि शर्माज्यूलाई म यस मञ्चमा निम्ताउन चाहन्छु।
सञ्चालक कमरेड, कावासोती नगरपालिका नेकपा एमालेको दोस्रो नगर अधिवेशन, यो अधिवेशनका अध्यक्ष कमरेड, प्रमुख अतिथि हाम्रो पार्टी नेकपा एमालेको केन्द्रीय सदस्य तथा तनहुँ जिल्ला इन्चार्ज, द्वय केन्द्रीय कमिटीका सदस्य कमरेडहरू, जिल्ला अध्यक्ष कमरेड, प्रदेशका सहयोद्धा कमरेडहरू, अरू अन्य मञ्चमा अतिथिको रूपमा आसीन हुने अतिथि कमरेडहरू, जिल्ला कमिटीका पदाधिकारी कमरेडहरू, जिल्ला कमिटीका सदस्य कमरेडहरू, तपाईँ यो नगरपालिकाभित्र 17वटै वडाबाट नगर अधिवेशनलाई सम्पन्न गर्नको निम्ति, आफ्नो प्रतिनिधित्व छनौटको निम्ति, आफ्नो भाग्य र भविष्य निर्धारण गर्नको निम्ति कुशल नेतृत्व चयनको निम्ति तपाईँ उपस्थित हुनुहुने सम्पूर्ण प्रतिनिधि मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र प्रदेश कमिटीको तर्फबाट तपाईहरूको बिचमा मैले न्यानो अभिवादन टक्राउँदछु। कमरेडहरू, यति बेला आज यो हल उपस्थित छ। तपाईँ कमरेडहरू 2600 पार्टी सदस्य सङ्ख्याको हिसाबले 17वटै वडाबाट 1/10, 10 पार्टी सदस्य बराबर एक प्रतिनिधि, पार्टीको नीति, पार्टीको विधि, पार्टीको पद्धति अनुसार तपाईँहरू प्रतिनिधिको रूपमा आफ्नो अधिवेशन मार्फत आफ्नो योग्य क्षमतावान नेतृत्व चयनको निम्ति तपाईँहरू उपस्थित हुनुभएको छ। यो साझा फुलबारी हो। हामीले अहिले अतिथिको रूपमा माला ग्रहण गर्यौँ। यो मालाभित्र एउटै जातिको, एउटै प्रकारको, एउटै गन्ध, एउटै सुगन्धको फुल छैन। विभिन्न प्रकारका बगैँचामा फुलेका फुलहरूलाई एउटा रस्सीको माध्यमबाट मालामा परिणत गरेर जुन पहिराइदिनु हो, तपाईँ प्रतिनिधि मित्रहरूले आफ्नो नेतृत्व सबै जाति, वर्ग, लिङ्ग, समुदाय, भूगोल भित्रबाट क्षमतावान नेतृत्व, कुशल नेतृत्व चयन गरी नेकपा एमालेको भावी कार्ययोजना, नेकपा एमालेको मिसन 84लाई पुरा गर्नको निम्ति, मिसन 84 चौरासीको रूपमा होइन, मिसन 84लाई सफल बनाउनको निम्ति तपाईँहरू जो कुशल नेतृत्व चयनको निम्ति उपस्थित हुनुभएको छ, तपाईँहरूलाई स्मरण रहोस् कि हामी बिहानीले दिनको सङ्केत दिन्छ भने चाहिँ मिसन 84लाई सङ्केत दिने अभियानमा हामी यहाँ उपस्थित छौँ। तसर्थ फेरि यो 8वटा पालिका मध्ये यो सदरमुकामभित्र पर्छ। यो सदरमुकामभित्रको कार्ययोजनालाई सम्पादन गर्नको निम्ति जसरी 1/10, 10 बराबर एक प्रतिनिधि सदस्यको रूपमा तपाईँ हामी यहाँ उपस्थित छौँ, त्यसरी जनताको बिचमा एउटा पार्टी सदस्यले 5जना अरू पार्टी सदस्य थप्ने भए हामीलाई पुग्छ। एउटा प्रतिनिधिले 10जना पार्टी सदस्य निर्माण गर्न सक्न पाए पुग्छ। हाम्रो अहिले 2600 2500 जो हाम्रो पार्टी सदस्य सङ्ख्या छ, त्यो सदस्य सङ्ख्यालाई पार्टी कमिटीमा आबद्ध गर्न र कमिटी बाहेक 1/10, एक पार्टी सदस्य बराबर 5जना पार्टी सदस्य थप्ने अभियान पुरा गर्ने खालको नेतृत्व चयन होस्। त्यो चयन हामीले पुरा गर्न सक्यौँ भने निश्चित रूपमा हामीले मिसन 84लाई पुरा गर्न सक्छौँ। यही सङ्गठनात्मक हिसाबले सबै उपस्थित प्रतिनिधि साथीहरूको यो हाम्रो जिम्मेवारी हो, हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो। अब बन्ने नेतृत्वले पनि सबै जसरी बगैँचाका सबै फुलहरूलाई गोडमेल गर्ने, मलजल गर्ने, पात पतिङ्गरहरू टिपेर चाहिँ बाहिर फ्याँक्ने, राम्रा सुगन्धित फुलहरूको बीजारोपण गरेर बगैँचालाई हरियो भरियो बनाउनको निम्ति त्यो कुशल नेतृत्व चयन होस् भन्ने विषय तपाईँहरूको बिचमा राख्दै मैले छोटो भनाइ यहीँ अन्त गरेँ। हस्त, अभिवादन, नमस्कार।
नेपालमा कम्युनिस्ट पार्टीको स्थापना भएको 75 वर्ष भएको छ। हामीले केही महिना पहिला हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड केपी ओलीको नेतृत्वमा मध्य पहाडी पुष्पलाल मार्गको झन्डै 1900 किलोमिटर पार्टी स्थापनाको हीरक महोत्सवको उपलक्ष्यमा यात्रा गर्यौं र देशका धेरै जिल्लाहरू र धेरै जनताहरू, धेरै कार्यकर्ताहरू, धेरै त्यहाँका जीवनहरूलाई अध्ययन गर्ने, अवलोकन गर्ने, समस्याहरूलाई पहिचान गर्ने र समस्या समाधानका उपायहरूको खोजी गर्ने अभियान थियो। नेपालमा कम्युनिस्ट पार्टीको स्थापनाको 75 वर्ष, नेपालमा कुनै पनि राजनीतिक दलका कम्युनिस्ट पार्टीका नेताहरूले यो अभियान थाल्न सकेनन्। त्यो नेकपा एमाले हाम्रो पार्टीको अध्यक्ष श्री केपी ओलीले त्यो थालनी सुरु गर्नुभयो र अन्त्य गर्नुभयो। र हामीले हाम्रो देशमा कम्युनिस्ट पार्टीको स्थापनाको 75 वर्ष भइरहँदा राणा शासनको अन्त्य भएको छ।
30 वर्ष पञ्चायती व्यवस्थाको अन्त्य भएको छ। 240 वर्ष पुरानो राज संस्थालाई सधैँको निम्ति हामीले विघटन गरेका छौँ, बर्खास्त गरेका छौँ र नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षको उपलब्धिको रूपमा जनताको संविधान निर्माण गरेर त्यसमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको स्थापना गरेका छौँ। त्यही अभियानमा हामी छौँ। हामी हिजो नवलपरासी थियौँ, आज नवलपुर छौँ। हिजो यो लुम्बिनी अञ्चलभित्र पर्थ्यो, आज गण्डकी प्रदेशमा नवलपुर पर्छ। गणतन्त्र प्राप्त गर्ने अभियानमा हामीले निरङ्कुशताको विरुद्ध काला झन्डाहरू उठायौँ, निरङ्कुशताको विरुद्ध बलिदानी सङ्घर्ष गर्यौँ र आज जनताको छोराछोरी देशको राष्ट्र प्रमुख हुने, जनताका छोराछोरीहरू देशको प्रधानमन्त्री हुने व्यवस्था हामीले बनायौँ र आज देशलाई संविधानको हिसाबले, स्वतन्त्रताको हिसाबले, जनताका अधिकारको हिसाबले यो देशका उत्पीडित दलितहरू, सीमान्तकृत समुदायहरू, अल्पसंख्यकहरू, यो देशका महिलाहरू, कर्णाली प्रदेश जस्ता ठाउँ पिछडिएका जनताको पक्षमा हामीले संविधान निर्माण गर्यौँ र हामी अहिले यो व्यवस्था अन्तर्गत हामी सरकारमा जाँदा, स्थानीय सरकारमा रहँदा, सङ्घीय र प्रदेश सरकारमा जाँदा संविधानको प्रस्तावनामा देश समाजवादको बाटोमा अघि बढ्नेछ भन्ने त्यो पनि हामी तय गर्यौँ। त्यो आन्दोलनका उपलब्धिहरू हुन् र आज हामी समाजवादको बाटो अवलम्बन गर्ने र त्यो बाटोको पछ्याउने र समाजवाद स्थापना गर्ने अभियानमा छौँ। आज पनि नेपाली जनताका समस्याहरू छन्, तर धेरै कुराहरू हामी अगाडि बढाएका छौँ। यो देशको बलिदानीपूर्ण सङ्घर्षमा को त्यो अप्ठ्यारोमा मेहनत गर्नेहरू, सङ्घर्ष गर्नेहरू, निरङ्कुशताको विरुद्ध जुझ्नेहरूभन्दा पछि जन्मिनेहरू, अहिलेको सजिलोमा राजनीति गर्नेहरू हाम्रो विरुद्ध जुझिरहेका छन्। हामी जहिले जहिले सरकारमा जान्छौँ राम्रा काम गर्छौँ, जहिले जहिले हामी स्थानीय सत्तामा रहन्छौँ राम्रा काम गर्छौँ। हाम्रा विरोधीहरू, शक्तिहरू जहिले जहिले सत्तामा रहन्छन् जनविरोधी काम गर्छौँ। हामी पक्षमा छँदा खबरदारीको काम गर्छौँ, जनताका कुरा बुलन्द गर्छौँ, सदन र सडकमा हामीले गोलाकार गर्छौँ, जनताको बीचमा पुर्याउँछौँ। हामी सरकारमा रहँदा जनताका समस्याहरूलाई सम्बोधन गर्ने, राष्ट्रका समस्याहरू सम्बोधन गर्ने गरी अगाडि बढिरहेका छौँ। म यो कावासोती नगरपालिका देशको मध्य भागमा रहेको छ, मेची महाकालीको केन्द्र भागमा रहेको छ। यो ठाउँको दोस्रो अधिवेशन हुन लागिरहेको छ। हामीले केही दिन अघि नवलपुर जिल्लाको नेकपा एमालेको 9 जिल्ला अधिवेशन सम्पन्न गरेका छौँ। सम्पन्न हामी सबैको सहमतिमा सर्वसम्मत कमिटी निर्माण गरेका छौँ र आज यी प्रवक्ता नेता कर्मीहरूले तपाईँहरूलाई शुभकामना दिने सन्दर्भमा उहाँहरूको अपेक्षा पनि आज कहिलेकाहीँ एउटा ठुलो भाँडाको खाना पाक्यो पाकेन भनेर माथिको सिता छानेर थाहा हुने जस्तै हामीले पिँढैसम्म पुर्याउनु पर्दैन। कावासोतीले के गर्दैछ? अरू पालिकाहरू, अरू तहका नेता कार्यकर्ताहरूले तपाईँहरूलाई हेरिरहनु भएको छ। म प्रथम अधिवेशन 30 महिना अगाडि भएको थियो, लाग्छ डन्डा थारू सङ्ग्रहालयको भवनमा हामीले गरेका छौँ। रामकृष्ण ढुङ्गानालाई प्रथम अधिवेशनको अध्यक्ष निर्वाचित गरेका थियौँ, ईश्वरी ढकाललाई उपाध्यक्ष बनाएका थियौँ, हामीले राजेन्द्र पाण्डेलाई सचिव बनाएका थियौँ, उपसचिव हामीले धनीराम महतो र भूमबहादुर विश्वकर्मालाई बनाएका थियौँ। त्यो कमिटी बनेको थियो। जति बेला प्रथम अधिवेशन हुँदै थियो, कतै निर्वाचन हुन्छ कि भन्ने आशंकाहरू थिए। तपाईँहरूको सहयोगले, मेहनतले त्यो सर्वसम्मत कमिटी बन्यो। लाग्छ जहिलेदेखि नेकपा एमालेमा लाग्नुभयो। आज मञ्चमा धेरै नेताहरू देख्नु भएको छ, प्रदेशसभाको मान्य यहीँ हुनुहुन्छ, पूर्व प्रदेश कमिटीका नेताकर्मीहरू यहाँ हुनुहुन्छ। कहिलेकाहीँ पद जिम्मेवारी भनेको कहिलेकाहीँ हुने गर्छ र पूर्व सबै नेताहरू र तपाईँहरू सबैले आजको नवलपुर र हिजोको नवलपरासीको राजनीतिलाई आफ्नो मेहनत, परिश्रम, समय सबै दिएर नेकपा एमालेलाई सधैँ पहिलो बनाइराख्नुभयो। र प्रथम अधिवेशनबाट निर्वाचित 5 जना पदाधिकारी र सबै त्यो कमिटिका रामकृष्ण ढुङ्गाना कमरेड रहेको कमिटिका सबै साथीहरूलाई मैले बधाई भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु। बधाई छ, शुभकामना छ। जति बेला अधिवेशन भएको थियो, अधिवेशनमा हामी कावासोती नगरपालिकामा नगर प्रमुख र उपप्रमुख जितेका थियौँ, 8वटा वडा हामी जितेका थियौँ। तर यो कमिटी निर्माण भएपछिको अधिवेशन दोस्रो स्थानीय तहको निर्वाचनमा हामीले कावासोती नगरपालिकामा 12वटा वडा नगर प्रमुख र उपप्रमुख, त्यति मात्र होइन, धेरै कार्यपालिका सदस्यहरू, धेरै वडा सदस्यहरू निर्वाचित गरेका छौँ र हामी 2/3 भन्दा माथि छौँ। यो काम गर्नेहरूको पहिचानको एउटा इन्डिकेटर हो, त्यो तथ्याङ्क हो। त्यसो भएर बधाईका पात्र हुनुहुन्छ। धेरै गर्न पर्थ्यो होला, धेरै काम गर्न पर्ने थियो होला। कहिलेकाहीँ मैले एक्लै आफैलाई समीक्षा गर्दा मैले योभन्दा धेरै काम गर्न सक्थेँ, सायद मैले मेरो जीवनलाई, मेरो राजनीतिक जीवनलाई कम परिचालित गरेँ कि भनेर मैले पनि समीक्षा गर्छु, मूल्याङ्कन गर्छु। त्यसो भएर राम्रो काम गर्नुभयो, बधाई छ, शुभकामना छ। विभिन्न मोमेन्टहरू अरू निर्वाचन पनि भए, सङ्घीय निर्वाचन भयो, प्रदेश सभाको निर्वाचन भयो, स्थानीय तहको निर्वाचन भयो। हरेक निर्वाचन र पार्टीका हरेक निर्देशनहरूलाई आफ्नो ठाउँमा कडाइका साथ लागू गर्नुभयो। पूर्व कमिटीलाई अब 2 जना अध्यक्ष उपाध्यक्ष त जिल्ला कमिटीका सदस्य हुनुभएको छ, उहाँहरूलाई पनि बधाई छ। हिजोको अध्यक्ष हुँदा, हिजोको उपाध्यक्ष हुँदा त्यति मात्रै कामले अब पुग्दैन, तपाईँहरूको जिम्मेवारी बढेको छ र सबैप्रति आभार व्यक्त गर्छु, धन्यवाद दिन चाहन्छु। र सँगै हिजो तनहुँमा पनि त्यही थियो, बैठकमा पनि अरू दल छोडेर नेकपा एमाले प्रवेश गर्नुभयो। मेची महाकालीमा नेकपा एमाले प्रति अरू दलका कार्यकर्ताहरू, समर्थक, शुभेच्छुकहरू प्रति आकर्षण छ, हामीप्रति आकर्षण छ। अस्ति तनहुँको जिल्ला अधिवेशनको समुद्घाटन सत्रमा हामीले अरू दलका नेताहरूलाई पनि त्यहाँ आमन्त्रण गरेका थियौँ। शुभकामना दिने सन्दर्भमा भन्नुभयो, हामीले केही गर्छौँ कि भन्ने हामीलाई लागेको थियो, तर नेकपा एमालेका नेताभन्दा पनि कार्यकर्ताहरू नेकपा एमाले प्रतिको आकर्षण, त्यो माया, त्यो स्नेह, त्यो समर्पण र त्यो त्यागप्रति हामी पनि अचम्मित भएका छौँ। त्यहाँ त उपचुनावमा नेकपा एमाले पनि हार्यो तनहुँमा, त्यहाँ नेपाली कङ्ग्रेस पनि हार्यो र त्यहाँ रवि लामिछानेको पार्टीले जित्यो। र अहिले त्यो पार्टीमा रहने मान्छेहरू फर्किँदै नेकपा एमालेमा आइरहेका छन् र उहाँहरू भन्नुभयो, इलाम र बझाङको चुनावबाट त अझ हामी अब यो देशमा एमाले बाहेक अर्को शक्ति छैन। मिसन 84 नेकपा एमालेको योजना पुरा हुन्छ र लाग्छ मिसन 84 नेकपा एमालेको एकल बहुमतको 51% सबै ठाउँमा नेतृत्व विकास गर्न सक्छ र जित्न सक्छ भन्ने अरूहरूले आकलन गरिरहेका छन्। बरु हाम्रै बीचमा कहिलेकाहीँ समस्या हुन्छ, जितिन्छ र काम गरिन्छ र भन्ने निराशाहरू पैदा हुन्छ। राजनीतिमा नेगेटिभ भनेको, नकारात्मक भनेको आफ्नै जीवनको निम्ति पनि नराम्रो हो। तपाईँहरू हेर्ने हो भने व्यक्तिगत कुरा नगर्दा हुन्थ्यो। आज तपाईँ नेकपा एमालेको हाम्रो श्रद्धेय अध्यक्ष केपी ओलीलाई भेट्न जानुभयो भने राति 2 बजे, 4 बजे, 3 बजे पनि भेट्न सक्नुहुन्छ। यसको मतलब उहाँ 3 पटक देशको प्रधानमन्त्री हुनुभयो, पार्टीको अध्यक्ष दोस्रो कार्यकाल हुनुभयो, उहाँले आराम गरे हुन्थ्यो नि, उहाँ बसे हुन्थ्यो नि। तपाईँ राति 1 बजे 2 बजे जाँदा पनि केपी ओली कार्यकर्तासँग, समर्थक शुभेच्छुकहरूसँग, अध्ययनसँग, पार्टीको विचारसँग, पार्टी बनाउने कुरामा चिन्तित हुनुहुन्छ। 18 घन्टा बिट गरेर 30 घन्टा त्यो स्वास्थ्य भएको मान्छे खट्नु भएको छ। त्यसकारण उहाँको त्यो खटाइबाट पनि देश र जनताप्रतिको योगदान, समर्पणबाट पनि हामीलाई प्रेरित गर्छ। कहिलेकाहीँ 2 घन्टा अगाडि सुतियो भने कमरेड केपी ओलीलाई सम्झिएपछि जुरुक्क उठ्न मन लाग्छ। त्यसो भएर म सबै नेताहरूलाई अब हामीले धेरै गर्न थियो, धेरै गर्न सकेनौँ होला, कम गरे होला, धेरै गरेका छौँ। हिजोको कावासोती र आजको कावासोती, हामी सरकारमा छँदा के गर्छौँ र अरूले के गर्छन् भन्ने कुरा त देख्न सक्नुहुन्छ नि। हामी 3 वर्ष सरकारमा छँदा नवलपुरमा भौतिक पूर्वाधारका ठुला कामहरू हामीले सुरु गऱ्यौँ।
झन्डै झन्डै 35-36 अरब पैसा नवलपुर जिल्लामा यसको नमुना सदरमुकाम भवानी फलामखानी त्रिवेणी भन्सार, यहाँका अस्पतालहरू, विद्यालयहरू, यहाँका धेरै अरू चिजहरू, भौतिक पूर्वाधारका क्षेत्र तटबन्धनहरू, यहाँका अरू कृषि क्षेत्रका लगानीमा हामीले गऱ्यौँ। नयाँ सरकारहरू बने। नयाँ सरकार बनेपछि त्यही कामको निरन्तरता पनि छैन। सरकार परिवर्तनपछि नमुना सदरमुकाममा अब बाबुराम जिल्ला समन्वय समितिको संयोजक मेहनत गर्नु, दुःख गर्नुभयो र बल्ल 50 करोडका 3वटा भवनको ठेक्का बन्न सुरु भएको छ। त्यही ठेक्का लाग्न पनि, त्यही भवन बन्न पनि नेकपा एमालेकै सरकार चाहिँदो रहेछ। यसो भएर हामीले अब कहिले मिलेर गरेका छौँ, कहिले एक्लै हुँदा गरेका छौँ र हामी नवलपुर बनाउने हामीले हो। नवलपरासीलाई टुकारेर नवलपुर बनाएको पनि हामीले हो, यहाँको निर्माण गर्ने पनि हामीले हो। त्यसो भएर सुखी नेपाली, समृद्ध नेपालका सपनाहरू पुरा गर्ने त्यो सामर्थ्य नेकपा एमालेमा मात्रै छ। आज हेर्नुहोस्, कहिलेकाहीँ हामीले केही कुरा ख्याल पुर्याउन सकेन होला। एउटा एकीकृत पार्टी नेकपा एमालेको राजनैतिक इतिहासमा दुई पटक पार्टी विभाजन भयो, 54मा विभाजन भयो, त्यसपछि पछि विभाजन भयो र हामीले त्यही पार्टीलाई फेरि एकीकृत गर्दैछौँ। मञ्चमा देख्नुभएको छ, अग्रज नेताहरू मञ्चमा हुनुहुन्छ, डाक्टर गोपाल हुनुहुन्छ, डाक्टर शालिग्राम पनि यहीँ सँगै हुनुहुन्छ, डाक्टर झबीलाल श्याम यहीँ हुनुहुन्छ। पार्टीले केही जिम्मा दिएको छैन। हामी एउटा परिस्थितिमा पार्टीबाट अलग भयौँ, तर हामी यही पार्टी बनाउन, नेकपा एमाले बनाउन, हामी नेकपा एमालेमा बिना शर्त कुनै शर्त नगर्नुहोस्। करिब 1 लाख जनसङ्ख्या 84 सालसम्म पुग्छ, कावासोतीको जनसङ्ख्या 1 लाख पुग्छ। यसका 17वटा वडाहरू छन्, 17वटा वडाभित्र हाम्रो कार्यक्षेत्र हुनेछ। यहाँ कतिपय नेताहरूलाई अस्ति जिल्ला अधिवेशन गर्दा जिल्ला कमिटीमा राख्न सकेनौँ। केही प्रदेश अधिवेशन हुँदा प्रदेशमा चुनाव भयो, केही उपविजेता हुनुभयो, केही विजेता हुनुभयो, केही अप्ठ्याराहरू यहाँ पनि छन्, व्यवस्थापनका कामहरू छन्, मातहतका कमिटीहरूको जिम्मेवारी धेरै छ। एउटा जिल्ला कमिटीको सदस्य एउटा वडाको इन्चार्ज भएर काम गर्नुभन्दा नगर कमिटीको एउटा सदस्यले 17वटै वडाको भूगोल आफ्नो जिम्मामा लिएर काम गर्ने कुरा भूमिका ठुलो हुन्छ। त्यसो भएको हुनाले यो त जग हो। ल, कावासोती नगरपालिकाका नगर प्रमुख प्रदेश कमिटीको नेता विष्णु भूषाल आउनु भएको छ, आसन ग्रहण गर्न मैले अनुरोध गरेँ। व्यस्तता, जनताको काममा व्यस्तता भएर अलिक ढिलो आउनुभयो। त्यसो भएर यो नगर कमिटी भनेको जग हो, वडा कमिटी भनेको त्यसपछिको जग हो। गण्डकी प्रदेशका 11वटा जिल्लाहरूमा मनाङ बाहेकका सबै जिल्ला अधिवेशनहरू सकिएका छन्। हामीले यो महिनाभित्र जेठ मसान्तभित्र सबै पालिकाका अधिवेशनहरू सक्ने गरी हामीले निर्णय गरेका छौँ। प्रदेशले त्यस्तो गरेको छ, केन्द्रीय कमिटीको बैठकले त्यो कुरा निर्णय गरेको छ र त्यो अनुसार जिल्ला कमिटीको प्रथम बैठकले यसलाई निर्णय गरेको छ। त्यसो भएको हुनाले यो महिनाभित्र हामीले सबै वडा सक्नु पर्थ्यो, तर अधिवेशन ढिलाको कारणले हामीले वडा सकेका छैनौँ। पार्टी सदस्यता नवीकरणको कुरा छ। झन्डै 65,000 मतदाता भएको कावासोतीमा 6% हिसाबले अब 2600 पार्टी सदस्यले पुग्दैन। हामीलाई झन्डै 4000 पार्टी सदस्य बनाउनु पर्नेछ कि अरू पार्टीबाट आएका कार्यकर्ता नेताहरूलाई सदस्यता विस्तार गर्नुपर्नेछ। नेकपा एमालेका मतदाता शुभेच्छुक समर्थकहरूलाई पार्टी सदस्यता विस्तार गर्नुपर्नेछ। हामीलाई विधानले कतै हाम्रा कमिटीहरूमा युवाहरू भएन कि भनेर युवालाई प्रतिशतको हिसाबले कमिटीमा युवाहरू आउने खालको प्रावधान व्यवस्था गरेको छ। अब हाम्रा कमिटीहरूमा महिला पनि हिजोदेखि हुने गर्नुभएको छ। उत्पीडित दलितहरू, सीमान्तकृत समुदायहरू, जनजातिहरू, अल्पसंख्यकहरू, युवाहरू सबैको एउटा सङ्गम कमिटी बन्नेछ। यो कमिटीमा सर्वसम्मत कमिटी बनाउने र कावासोतीको प्रथम अधिवेशन, यो प्रथम दोस्रो अधिवेशनको यो पहिलो पटक यहाँ भएको छ। दोस्रो अधिवेशन हुँदा पनि कावासोती 8वटा पालिका मध्येको पहिलो प्रथम अधिवेशन यहाँ भइरहेको बेला यहाँबाट धेरै सिकाएर तलका कमिटीहरू अरू बन्ने कुरामा सबै रहनेछ। यही भनाइराख्दै मञ्चमा रहनुभएका धेरै नेताहरूको तर्फबाट र प्रदेश सभाको माननीय मित्रलाल बस्यालको तर्फबाट र जिल्ला कमिटीका सबै नेताहरूको तर्फबाट दोस्रो अधिवेशन सफलताको शुभकामना भन्न चाहन्छु। अहिलेको कमिटीलाई बधाई छ, राम्रो काम गर्नुभएको छ, धन्यवाद छ। नयाँ बन्ने कमिटीलाई शुभकामना छ र पार्टी प्रवेश गर्नेहरूलाई नेकपा एमालेमा हामीसँग रातो गलैँचा छैन, गुन्द्री ओछ्याएर प्रवेश गराएका छौँ। योग्यता र क्षमताको आधारमा तपाईहरुलाई जिम्मेवारी यहाँको कमिटीले दिनेछ। जहाँ एमाले छ त्यहाँ समृद्धि छ, जहाँ एमाले छ त्यहाँ जनताको काम हुन्छ, जहाँ एमाले छ सुखी नेपाली समृद्ध नेपालका सपना साकार गर्ने जनप्रतिनिधिहरू छन्, जहाँ एमाले छ त्यहाँ सहयोग छ, जहाँ एमाले छ आपतमा त्यहाँ अब आधार पाउने ठाउँ छ, जहाँ एमाले छैन त्यहाँ शून्यता छ, देशभरि यही छ। र हामी यसपटक पनि इलाममा गठबन्धनसँग चुनाव लड्यौँ, हामीले बझाङमा पनि गठबन्धनसँग चुनाव लड्यौँ, दुवै ठाउँ हामीले जित्यौँ। यसो भएको हुनाले दिउँसोको मौसम कस्तो रहन्छ भनेर बिहानको सूर्य उदाउँदाको सङ्केतले हामीलाई दिउँसोको मौसमको शुभारम्भ गरे जस्तै अब मिसन 84 कावासोतीका सबै वडाहरू 8वटा वडा 12वटा वडाले हामीलाई पुग्दैन, 17वटै वडा चुनाव जित्नेछौँ। वडा कमिटीहरू राम्रा बन्नेछन्, सबैलाई सङ्गठित गर्नेछौँ। अहिलेको पार्टी सदस्यको त्यसको डबल हामीले सदस्यता विस्तार गर्नेछौँ। अरू धेरै दलका नेता कार्यकर्ताहरू एमालेमा भेट गर्नेछौँ। सुन्दर कावासोती र सुन्दर नवलपुर बनाउने सपना हामीले पुरा गर्नेछौँ। यही भनाइराख्दै सफलताको शुभकामना भन्दै म तनहुँको इन्चार्ज छु, यहाँ तपाईँहरूको कार्यकर्ता भए पनि मलाई बोलाएर दीप प्रज्वलित गर्ने र शुभारम्भ गर्ने अवसर प्रदान गर्नुभयो। कमिटीको अब कार्यवाहक अध्यक्षको रूपमा रहनुभएका अध्यक्ष कमरेड, उपसचिव द्वय कमरेडहरू, कमिटीका सबै कमिटीका कमरेडहरूप्रति आभार व्यक्त गर्दै शुभकामना मन्तव्य म यही अन्त गर्छु। हस्, धन्यवाद। लाल सलाम, नेकपा एमाले जिन्दाबाद।
धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथि कमरेड तिलक महतज्यूलाई। उहाँले अत्यन्त शानदारी बनाई राखेर जानुभयो।